उठाएको बुझ्नु हुँदैछ? यीशुको सहारा हेर्नुहोस्, उहाँहरू यीशुले हात ऊ पक्रेको उसलाई सहारा चाहिएको।
Yes, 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 yes.
येशू जिउँदो हुनुहुन्छ,
येशू जिउँदो हुनुहुन्छ।
येशू जिउँदो हुनुहुन्छ।
जिउँदो, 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 जिउँदो।
उठ्न दे, उठ्न दे। ओइ,
उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, खडा हुन दे।
खडा हुनेछ। यो यीशु ख्रीष्टको नाममा उठ्न दे।
येशूको सामर्थ्य नाउँमा, जिउँदो येशूमा असम्भव छैन।
पवित्र आत्मा
लब्रा शाखलाबा।
प्रभु तपाईँको छोरो अनि
उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे।
नाम अहिले नै उठ्नेछ। यो जोडिसकेको छ, म विश्वास
उठ्न दे।
उहाँहरू आगो उत्रेको।
आगो, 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 आगो उत्रिँदैछ।
हेर्नुहोस्, कस्तो
पवित्र आत्माको आगो।
शक्ति हेर्नुहोस्।
तपाईँले सहायता गर्नुहोस्।
तेल ल्याउन।
तेल ल्याऊ त बाबु।
हेर्नुहोस्, यसलाई कति शक्ति आयो। उहाँहरू शक्ति जीवन आउँदैछ, जीवन। मृत्यु हारेको छ।
आमेन।
ए मृत्यु, तेरो अधिकार छैन अब। तैँले यो मान्छेलाई
मैले बोले, ओइ मृत्यु,
तेरो अधिकार छैन अब छुने।
अस्तित्व छैन अब।
तेरो अस्तित्व छैन।
छोडेर जीवन लिएर आउनुभएको छ।
तेरो योजना पुरा हुँदैन।
यसलाई यो मृत्युमा, यसलाई यो फोहोर मैलामा मार्ने अधिकार छैन। तपाईँले क्रुसमा मृत्युलाई बाध्य गर्नुभएको छ।
छैन। छैन अब।
आज हामी मण्डली भएको नाताले, सेवक भएको नाताले तपाईँले हामीलाई मृत्युबाट निकालेको तपाईँको क्रुसको र स्वर्गको अधिकारको नाताले
उठेर हिँड्नेछ। तपाईँको महिमा गर्नु।
यहेजकेलद्वारा बोल्नुभयो प्रभु।
येशू मसीहको सामर्थ्य नाउँमा खडा हो जा, खडा हो जा, उठ, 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 उठ।
आज यो मरे यो हड्डीमा नष्ट हुँदैछ प्रभु, यसको हड्डी जोडेर उठ्न
येशूको नाउँमा उठ, उठ। येशूको नाउँमा शरीरमा ताकत आउँदैछ।
जीवन बोल्दछु म।
येशूको नाउँमा हड्डी आउँदैछ। येशूको नाउँमा हड्डीमा ताकत आउँदैछ।
जीवन बोल्दछु।
येशूको नाउँमा नसोमा ताकत आउँदैछ।
यो खुट्टाहरू लाग्नु दे, यो खुट्टाहरूमा जीवन आउन दे।
येशूको नाउँमा
यो हड्डीमा हड्डी नसाहरू
जोडिनेछ। पवित्र आत्माको आगो, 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 आगो।
भन्नुभएको छ प्रभु, यो छोरालाई नसाहरू खुम्चिँदैछ अनि साँच्ची नै तपाईँको शक्तिले काम गर्दै हुनुहुन्छ।
हालेलुया। जिउँदो शक्तिशाली पवित्र आत्माको अभिषेक उत्रिराखेको छ। पवित्र आत्माको आगो उत्रिराखेको छ।
यसलाई उठाउनको लागि परमेश्वरले मलाई लिएर आउनुभएको।
स्वर्गदूतले उठाउँदै हुनुहुन्छ। स्वर्गदूतले उठाउँदै हुनुहुन्छ।
उठ्न दे, उठ्न दे, यसको
यहाँ हामी घोषणा
स्वर्गदूतले उठाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ।
शरीरमा जीवन उठ्न दे,
चङ्गाइ भएको छ विश्वास।
ओ
उठ्न दे भन्दैछु।
ओ प्रभु धन्यवाद प्रभु, तपाईँ
Jesus,
ओइ मृत्यु, ओइ मृत्यु, तेरो विजय हारेको छ।
ढाल, तपाईँ पखाल्नुहुन्छ, तपाईँ पखेर अहिले नै प्रभु यस ठाउँमा उभिएर बसेको छ।
उठ्न दे, उठ्न दे, उठ्न दे।
यस ठाउँमा परमेश्वर तपाईँको छोरा उभिएर हिँडेको छ, विश्वास गर्छु।
जिसस, उठ्न दे भनेको। उठ, येशू ख्रीष्टको नाममा उठ, येशू ख्रीष्टको नाममा उठ।
प्रभु यो छोराको जीवनमा विभिन्न शैतानको शक्तिहरू, शैतानको बन्धनहरू यीशु ख्रीष्टको नाममा ओ श्रीरामदला
फायर! आगो बोल्छु। हे परमेश्वर,
श्रीरामदला पवित्र
तपाईँले मलाई जुन आगो देखाउनु भएको छ,
Oh Jesus,
जिउ प्रभु धन्यवाद, जिउ
तपाईँको आत्माको शक्ति र आगोलाई यसको जीवनमा घोषणा गर्दछु।
जिउ प्रभु धन्यवाद, जिउ प्रभु धन्यवाद, पवित्र आत्मा तपाईँ सहायता गर्नु।
पिता, पुत्र, पवित्र आत्मा, प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर यीशु भएर जन्मेर हामीलाई जम्मा गर्नुहुने, थोमा भएर काटेर रगत बगाएर हामीलाई जम्मा गर्नुहुने हे परमेश्वर, तपाईँको रगतको करार जिउँदो छ।
जिउ प्रभु परमेश्वर प्रभु साँच्चै नै यो पुग्नु भएको छ विश्वास
रगतको ज्वाला, आतातो रगतको ज्वाला जिउँदो छ। ए अहिले उठोस्, यो उठ्नुपर्छ।
प्रभु अहिले प्रभु यीशु, प्रभु यीशुको नाममा उठाउँ प्रभु साँच्चै प्रभु
यसको हड्डीहरू जहाँ कमजोर भएको छ, जहाँ अलग भएको छ, जोडिएर आइज।
परमेश्वर
ओइ हड्डी जोडिए, येशूको नाममा जोडी भने मैले तँलाई आज्ञा दिएँ।
यीशुको नाममा जिउ प्रभु, जिउ प्रभु धन्यवाद, जिउ प्रभु धन्यवाद।
परमेश्वरले काम गर्नुहुँदैछ, परमेश्वरले काम गर्नुहुँदैछ।
प्रभु यो हाडहरू जोड्नु प्रभु साँच्चै यो घाउ खटीमा मलाई तपाईँले तारिफ दिन्छु प्रभु।
पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस्, पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस्, पवित्र आत्मा तपाईँले नयाँ बनाइदिनुहोस् यसलाई।
यो घाउहरू सबै यीशुको नाममा सुक्न सकोस्, यीशुको नाममा पूर्ण रूपमा निको चङ्गाइ प्रभु।
प्रभु यो अब आज मरे जस्तो छ प्रभु, यसको सास खडा होस्, यसको धुकधुकी खडा होस्, यो पाइलामा खडा होस् अनि हाम्रो जातिहरूमा तपाईँको महिमा दियोस्।
ओ हालेलुया प्रभु धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद
प्रभु यसको छोरी यस्तो रहेछ प्रभु, यसको श्रीमतीले छोडेर गएछ प्रभु, यो बेड बिस्तारमा परेपछि यसको लागि न जन्म दिने, न आफ्नो ओछ्यानको श्रीमती, न जन्माएको बच्चा, कोही पनि शक्ति जीवन छैन, प्रेम छैन प्रभु, यो मरेको भयो।
जिउ प्रभु धन्यवाद प्रभु धन्यवाद जिउ प्रभु तपाईँ
प्रभु म तपाईँलाई जीवन बोल्दछु, तपाईँको जीवन यसमा हालिदिनुहोस्।
तपाईँको
क्रुसको जीवन, 39 कोर्राको जीवन यशायाद्वारा बोल्नुभयो 53को 5 वचन अनुसार
Oh Jesus,
सहायता
तपाईँको शरीरमा परेको कोर्राले यसलाई उठाउनुहोस्, तपाईँको
Jesus love,
तपाईँले उठाउनु। जिउ प्रभु, जिउ प्रभु धन्यवाद,
शरीरमा परेको चोटले, रगतले यसलाई उठाउनुहोस्।
Jesus love, hallelujah.
जिउ प्रभु धन्यवाद, धन्यवाद परमेश्वर।
Jesus love, Jesus love, Jesus love, Jesus love.
प्रभु यस समय साँच्ची नै उठेर बस्न ओ हालेलुया
प्रभु येशू, तपाईँले यो छोरोलाई माया गर्नुभएको छ।
प्रभु तपाईँले उठाउनु
यो शरीरमा जीवन आउन दे, यो शरीरमा जीवन आउन दे भने मैले तँलाई, यो शरीरमा जीवन आउन दे।
येशू बुबा, तपाईँको प्रेम यो छोरोको लागि अद्भुत छ। ओ जीसस,
अब यही शरीर खडा भएर परमेश्वरलाई महिमा दिनुहुन्छ।
हो लिब्रासखलाबा, पवित्र
प्रभु,
जीवन आउन दे।
आत्मा,
प्रभुले हेर्नु नि, एकदम यसलाई छुनु हुँदैछ नि।
यो छोरोलाई प्रभु तपाईँको
प्रभु तपाईँले हिटाउन दिनुहोस्,
हो
प्रेम छ।
प्रभु तपाईँले हिटाउन
हालेलुया।
पवित्र आत्मा, त्यो आगो यसमा हालिदिनुहोस्।
दिनुहोस् यो छोरालाई, तपाईँको महिमा गर्न दिनुहोस्।
पवित्र आत्माले काम गर्दै हुनुहुन्छ।
पवित्र आत्मा उठेर हिँडाउन दिनुहोस्, उठेर तपाईँको महिमा गर्न दिनुहोस् प्रभु।
हालेलुया,
प्रभु तपाईँको
हेर्नुहोस् प्रभुले छुनुभएको, हेर्नुहोस् प्रभुले
हालेलुया,
चोटलाई प्रभु
छुनुभएको,
हालेलुया, हालेलुया,
हरेक प्रभु कोल्लाको चोट मात्रै प्रभु निको गर्दछ।
हेर्नुहोस्, हेर्नुहोस्, यसको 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 हेर्नुहोस्, हृदयहरू टुट्दैछ, नयाँ बन्दैछ।
हालेलुया,
प्रभुले छुनु भएको हेर्नुहोस्, प्रभुले छुनु भएको यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, प्रभुले छुनु भएको हेर्नुहोस्, यसलाई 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 हेर्नुहोस्।
हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, हालेलुया।
ल प्रभुले हेर्नु, यसलाई प्रेम गर्नुहुन्छ, यसलाई प्रेम गर्नुहुन्छ।
Oh Jesus, yes, yes, Jesus love, पवित्र आत्मा,
अब यसलाई येशूले खडा गर्नुपर्छ। येशू उत्रिनु भएको
प्रभु
प्रभु येशूले माया गर्नुभएको छ।
छ, येशू उत्रिनु भएको छ।
हालेलुया, प्रभु धन्यवाद
हेर्नुहोस्, हेर्नुहोस्, यहाँ
हालेलुया।
पवित्र आत्मा तपाईँले छुनुहोस्, पवित्र आत्मा यसमा प्रभु यस समय निको यस समय उठेर तपाईँको महिमा गर्न
प्रभुले छुनु भएको हेर्नुहोस्। यसलाई प्रभुले प्रेम गर्नुहुन्छ। यस्तो अवस्थामा, यस्तो फोरमैलामा, यस्तो गन्दगीमा, यस्तो मृत्युमा येशूले यसलाई प्रेम गर्नुहुन्छ,
Oh Jesus, you love, Jesus
बचाउन उठाउनुहोस्
येशूले यसलाई प्रेम गर्नुहुन्छ, येशू प्रेम हुनुहुन्छ।
love, Jesus love, Jesus love.
हिँडेर तपाईँको महिमा गर्न सकोस्, हिँडेर प्रभु हरेक तपाईँको सुसमाचार प्रचार गर्न सकोस्।
प्रभु येशूले माया गर्नुभएको छ। हालेलुया।
हेर्नुहोस्, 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 यसको हृदय खोलेको यहाँ हेर्नुहोस्, प्रभुको प्रेम हेर्नुहोस्।
प्रभु येशूले माया गर्नुभएको छ। हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद
यो प्रेमलाई
त्यही भएर
दिन चाहन्छु।
प्रभु येशूले,
येशूलाई विश्वास गर्नु पाप होइन।
तपाईँले पठाउनु भयो यसमा, यो ठाउँमा तपाईँले पठाउनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
येशू तपाईँको प्रेम यो छोरोको जीवनमा। हालेलुया, हालेलुया।
एकैछिन ल, अलिकति बिस्तारै मन मनी गरौँ ल।
Thank you Jesus.
मेरो येशू, मेरो येशू, मैले गरेको प्रार्थना खेर नजान दिने येशू हड्डीलाई जोड्नु भएको छ भिडियो कलमा। आज त यसको लागि मलाई यहाँ ल्याउनु भयो।
Yes, Jesus.
भुँडीभित्रको भेदलाई निकालिदिनु भएको छ अपरेसन गरेर। पवित्र आत्मा मलाई आगाको दर्शन दिएको छ।
Yes, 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 yes.
म कोहीसँग नडराउने मूर्ख र घमण्डी आत्माको व्यक्ति बनाउनु भएको छ प्रभु। मेरो बोलीलाई तपाईँले काम लाग्ने योग्यको बनाउनु भएको छ प्रभु।
Yes.
यो बच्चा हेर्नुहोस् त, आज यो एक्लो भयो प्रभु। यसको लागि खान, लाउन, पिउन सबै फोहोर मैला। आज एक मुठी धुकधुकी तपाईँको हुँदा पनि प्रभु नर्क बन्यो। आज तपाईँले यसलाई उठाउनुपर्छ। अब यो खडा गरेर तपाईँको महिमा खडा होस्।
उठाउनु पर्छ प्रभु, खडा गर्नुपर्छ, खडा गर्नुपर्छ पवित्र आत्मा।
बिस्तारै एकदम तपाईँहरूले बिस्तारै ल, यसलाई खडा गर्नुहोस् एकदम, मलाई सपोर्ट बिस्तारै ल, एकदम खडा गर्नुहोस्
प्रभु येशू बुबा, खडा गर्नुहोस् पवित्र आत्मा।
प्रभु। यसको हृदय फुटोस् प्रभु। यसले जुन जात धर्म छाछुत रीतिरिवाजमा मरो, आज मलाई लिएर आउनुभयो। यसले विश्वास गरेको छैन प्रभु, तर तपाईँको स्वर्गले यसलाई विश्वास गरेको छ, तपाईँको स्वर्गले यसलाई प्रेम गरेको छ। यसको गन्दगी फोहोर मैलामा तपाईँको स्वर्गले यसलाई हेरेको छ र ल्याएको प्रभु। मण्डलीलाई ल्याउन, यसलाई जीवन दिन ल्याएको हो प्रभु। तपाईँले काम गर्नुहोस्। हो प्रभु, प्रभु यो उठ्नुपर्छ प्रभु। तपाईँले यसको यो जति पनि रिङ हड्डीहरू जति खुट्टाहरूमा नसा, ओइ खुट्टा, ओइ टुटेको हड्डी जोडियो भनेर आज्ञा गर्दछु। प्रभुले जोडिदिनुहुन्छ। प्रभुले आज यसलाई हिँडाउनु पर्छ प्रभु।
Yes, Jesus.
तपाईँले खडा गर्नुपर्छ र मेरो जातिहरूले जान्नुपर्छ यीशु जिउँदो छ भनेर।
Yes, Jesus.
प्रभु तपाईँको महिमाको लागि यसलाई जीवन फर्काइदिनुहोस्। अब यो मर्ने छैन। हेर्नु खुट्टा चलेको, यसको खुट्टा सिधा हुनुपर्छ प्रभु। यसको हड्डी नसाहरू जोड्दै हेर्नुहोस्, पवित्र आत्माको आगोले उत्रेको छ, सबै पवित्र आत्माको अग्निले यसलाई रिप्राई हुँदैछ।
Yes. Yes, Jesus.
नसा हड्डी जोड्ती, ओइ म तँलाई आज्ञा गर्छु।
Yes, Jesus.
हेर्नुहोस् परमेश्वरको शक्ति यसमा उत्रेको छ। ओइ म तँलाई हड्डीभित्रको रगत तँलाई आज्ञा गर्छु, येशूको रगतले म जीवन बोल्दैछु।
Yes, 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 yes. यीशुको रगतले।
त जीवन यसमा अब जीवन आएको छ प्रभु।
ओ जीसस, प्रभुजी तपाईँको प्रेम अगापे छ,
यसलाई यो अवस्थामा अब कसैले हेरेर माया गर्न सक्दैन, अँगाल्न सक्दैन। यसको ओछ्यानमा आउँदा गन्धै गन्ध छ प्रभु। यसको आफन्तले पनि अँगाल्न सक्दैन, किनकि फोहोर मैलाले बासना आएको छ। तर स्वर्गले यसलाई प्रेम गरेर अँगाल्नुहुन्छ, स्वर्गले यसलाई माया गर्छ प्रभु।
प्रेम गरेको छ। प्रभु येशूले माया गर्नुभएको छ।
यो उठ्नुपर्छ प्रभु। यसको शरीरलाई बडीलाई रिप्लाई गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस्।
प्रभु येशू तपाईँको प्रेम यो मान्छेमा छ।
डाक्टरको दबाईले सकेन प्रभु, यसलाई खडा हुन। ओ प्रभु, यो संसारको धर्म कर्मले, ओ प्रभु, कुनै तन्त्र मन्त्रले यसलाई खडा गर्न सकेन।
तपाईँको प्रेम, तपाईँको प्रेम, तपाईँले भन्नुभएको छ मेरो छोरो।
उठाउनुहोस् यीशुको नाउँमा, उठाउनुहोस् मेरो छोरो भनेर उठाउनुहोस् प्रभु।
ओ जीसस, हालेलुया।
म पनि एकचोटि मर्दाखेरि मृत्युबाट तपाईँले जीवन हालेको, यो जीवन तपाईँले यसलाई हालिदिनुहोस्।
प्रभु येशू तपाईँले भन्नुभएको छ मेरो छोरो खडा हो, मेरो छोरो खडा हो।
हामी भित्र भएको जीवन येशू तपाईँले यसलाई हालिदिनुहोस्। ओहो हो प्रभुले हेर्नुहोस्, यसलाई एकदम रिप्लाई गर्नुहुँदैछ।
ओ जीसस, लेब्राखा शाबालाबा।
प्रभुले यसलाई रिप्लाई गर्नुहुँदैछ।
प्रभु तपाईको गवाई जिउँदो बनाउनु पर्छ।
रिखालाबा ठालाबा ओ रिगाडालाबा सगडालाबा सबडालाबा रिखालाबा।
ओ जिजस, प्रभु यो खडा हुनुपर्छ। भएन नि,
पवित्र आत्मा, तपाईँको अनुग्रह छ, तपाईँको अनुग्रह छ, अरू अनुग्रह छ, अनुग्रह छ, अनुग्रह छ।
यसलाई प्रभुले निको पार्नुहुन्छ। हात दिनु, हात दिनु, अनि भन्नुहोस्, यीशुमा म खडा हुन्छु।
हालेलुया।
यीशुमा म खडा हुन्छु।
यीशु म बाँच्न चाहन्छु, मेरो लागि होइन, मेरो परिवारको लागि होइन, पृथ्वीको धर्मको लागि होइन, स्वर्गको उद्धार र मुक्तिको लागि, तपाईको प्रेमको खातिर, तपाईको महिमाको खातिर म तपाईको सेवा गर्छु।
यीशु, म बाँच्न चाहन्छु, मेरो लागि होइन, मेरो परिवारको लागि होइन, पृथ्वीको धर्मको लागि होइन, स्वर्गको उद्धार र मुक्तिको लागि, तपाईँको प्रेमको खातिर, तपाईँको महिमाको खातिर
एक चानस मलाई जीवन दिनुहोस्,
तपाईँको सेवा गर्छु म।
एक चानस मलाई जीवन दिनुहोस्।
एक चान्स मलाई जीवन दिनुहोस्।
यीशु आउनुहोस् म भित्र, मलाई बनाउनुहोस्, तोडफोड गर्नुहोस्, मेरो हड्डी जोडिदिनुहोस्, मेरो शरीरको कमजोरीपनमा बल दिनुहोस्, हड्डीभित्रको रगत तपाईँको रगतले साफ गरिदिनुहोस्, हड्डीभित्रको रगत तपाईँको रगतले साफ गरिदिनुहोस्।
यीशु आउनुहोस् म मलाई बनाउनुहोस्, तोडफोड गर्नुहोस्, हड्डी जोडिदिनुहोस्, मेरो शरीरको कमजोरी हड्डीभित्रको रगत तपाईँको रगतले साफ गरिदिनुहोस्।
म खडा हुन्छु, येशू
म खडा हुन्छु। येशू आउनुहोस्,
आउनुहोस्, तपाईँले मलाई बल बुद्धि दिनुहोस्, शक्ति दिनुहोस्, म खडा हुन्छु।
तपाईँले बल दिनुहोस्, मलाई शक्ति दिनुहोस्, म खडा हुन्छु।
चुपा लाग्नु ल, उठ्न दे, उठ्न दे भनेको, उठ्न दे, उठ्न दे, उठ्ने प्रयास गर्नुहोस्, उठ्ने प्रयास गर्नुहोस्, उठ्न दे, उठ्न दे भन्दैछु,
बल गर्नुहोस्, बल गर्नुहोस्, उठ्ने कोसिस गर्नुहोस्,
उठ्न दे भन्दैछु, उठ्न दे, म उठ्छु भन्नु, मन मनमै सम्झिनु, नभए यीशु म उठ्छु तपाईँको सेवा गर्न।
येशू म
उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, उठ, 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 उठ,
बल गर्नुहोस्, बल गर्नुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्।
रख्नु ल अझै एकचोटि ल। ओ जिजस, अब यता हेर्नु, अब यता हेर्नु, अहिले कस्तो भयो? अब तपाईँ भन्नु, अहिले कस्तो भयो तपाईँलाई?
अलिक हल्का भयो।
अघिको र अहिले हामीले प्रार्थना गर्दा प्रभु उत्रेर के गर्नुभयो त्यो भन्नु। जस्तै मलाई हात दिएको दिए ठाडो पार्नुहुन्थ्यो, सबै भन्नु ल,
हजुर,
भन्नु भन्नु भन्नु, जो भयो त्यो भन्नु न, नभन्नु होइन होइन, अहिले तपाईँलाई के भयो प्रार्थना गर्दा त्यो भन्नु, उसले आफै भन्छ।
अनुभव के भयो?
खोइ एक्कासी आँसु आयो, थरर कामिरहेको।
अरू थाहा पाउनु सक्नु भएन?
हजुर
उठ्न दे भने मैले तँलाई, छोड्दे यसको शरीर, छोड्दे यसको शरीर, छोड भने, उठ्न दे, उठ्न दे भन्दैछु। ओइ, मृत्युको अन्त भएको छ क्रुसमा, यसलाई उठ्न दे, यसलाई उठ्न दे भन्दैछु। हड्डीहरू लाग्नुपर्छ, हड्डीहरू जोडिने पर्छ। है, मृत्युको आत्मा, आत्माघाती दुष्ट घिनित आत्मा, म तँलाई येशू नासरीको नाममा नर्कमा बन्द गर्छु। मलाई येशूले अधिकार दिएको छ। यसको शरीर चल्न दे, यसको खुट्टाहरू नयाँ हुन दे। है, जीवन आइज येशूको नाममा, यसको हड्डीहरू जोडिनुपर्छ। अब यसको जीवनमा मृत्यु छैन, यसको जीवनमा येशूले जीवन लिएर आउनु भएको छ। म तँलाई आज्ञा गर्दछु, उठ्न दे भने, उठ्न दे, उठ्न दे। उठ्ने मन हुन्छ हुँदैन अहिले? अहिले उठ्ने मन हुँदैछ?
हजुर हजुर,
ल कोसिस, म आफ्नो एकदम कोसिस गर्नुहोस्, म उठ्छु अनि तपाईँकै सेवा गर्छु। उठ्न दे भनेको एकदम के कस्तो खालको छ, दुईटा लडाइँ हुँदैछ क्या, एउटा आत्माको दुष्टले खिच्दैछ, आत्मा पवित्र आत्माले उठाउन खोज्नु हुँदैछ। ओहो, अब एकदम प्रार्थना गरेर सङ्गति गरेर सुरु गर्नुहोस्, यो राम्रो हुन्छ। आज प्रभुले ठुलो काम गर्नु पनि यसलाई यहाँ नबुझिदिएको कारणले उसलाई त्यो शरीरको मृत्युले चाहिँ तानिरहेछ।
ठिक हुन्छ। हालेलुया।
परमेश्वरको आत्माले चप्पै उठाउन खोजिराख्नु भएको छ। यस्तो हुन्छ शरीर र आत्माको लडाइँ भनेको छ बाइबलमा। त्यही भएर आत्मामा हामी गयौँ भने प्रभुले काम गर्नुहुन्छ। ओहो, अब एकचोटि हामी प्रार्थना गरौँ। ल त्यो हात पनि दिनु। म यीशु तपाईँमा खडा हुन्छु,
म यीशु तपाईँमा खडा हुन्छु,
मलाई उठाउनुहोस्, मलाई हेरिराख्नुहोस्, मलाई उठाउनुहोस्
मलाई उठाउनुहोस्।
उता हेर्नुहोस्।
यीशु, मलाई उठाउनुहोस्, म उठ्छु यीशु।
यीशु मलाई उठाउनुहोस्, म उठ्छु। यीशु
बल दे, नयाँ हुनुपर्छ यसको हड्डी भने मैले तँलाई, नयाँ हुनुपर्छ, यसले आफै उठ्नुपर्छ, यसलाई उठ्न दे भने मैले, उठ्न दे, आइज आइज, यो उठ्नुपर्छ। यस्तो उमेरमा, यस्तो उमेरमा तैँले कुज्याउने अधिकार छैन, यो उठेर प्रभु येशू ख्रीष्टको सेवा गर्छ। यसमा जीवन आउन दे, यो हड्डीहरू जोडिन दे भने, यो हड्डीहरू जोडिन दे। Thank you Jesus. उठाउनै सकिँदैन, नआउँदा के चाहिँ नआउनुहुन्छ, नआइदिँदा कसरी
त्यो सुताको
के सुधारो सुधारो
सुताको सुताइ नहुनुहुन्छ।
यहाँ जस हातले म माथि चाहिँ उठ्नु त सक्छु, यो खुट्टा चाहिँ मेरो नचल्ने।
कटी
अहिले विचार गर्नु त कस्तो भयो? अहिले खुट्टाहरू यसरी विचार गर्नु त नै कस्तो भयो, यताउता गर्नु त
चलाइ हेर्नु।
के मार लाउनु
खुट्टा चलाइ हेर्नु त आफैले।
होइन तपाईँ आफैले के कोसिस अघिको र अहिले कतिको भयो कि केही जीवन आयो कि कस्तो?
के हामीले काम चाल्दियो रे क्या
अब तल लान सकिँदैन, आधा जानु झन् राम्रो हुन्थ्यो है।
हुन्थ्यो नि।
के गर्नु त गुरुबाबुलाई सब अनि दाइ पनि बरु
तर प्रभुले काम गर्नुहुन्छ होइन, प्रभुले काम गर्नुहुन्छ नहताली।
गर्नुहुन्छ
यहीँ नै गरेर त झन् राम्रो
अहिले प्रभुले ठुलो काम गर्नुभयो यसलाई।
गर्नुहुन्छ।
अब एउटै कुरो सम्झिनु, म उठ्छु र यीशुलाई लिएर हिँड्छु, यीशुकै सेवा गर्छु। त्यो चाहिँ तपाईँले ध्यान लगाउनु ल।
हजुर।
ल हामी प्रार्थना गर्ने ल लास्ट एकदम। प्रभु यीशु हात ल्याउनु।
हालेलुया,
प्रभु यीशु
हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, स्वर्गीय दूत आउनु भएको छ यो छोरालाई उठाउनुको लागि।
तपाईँ जान्नुहुन्छ यो भूमिमा तपाईँले ल्याउनु भयो, यो पृथ्वी, यो भूमि, यो सृष्टि तपाईँको प्रभु।
हालेलुया। स्वर्गीय दूत पवित्र आत्मा प्रभु येशूको नाउँमा
आज अगमवक्ताको पाइला पर्नु भनेको तपाईँको एपोस्टल, अगमवक्ता, आफ्नो पास्टर, आज छोरी या सेवकहरू ल्याउनु भनेको प्रभु तपाईँ आउनुभएको, तपाईँले ल्याएको, तपाईँले दिएको यो समय हो।
स्वर्गीय दूत आउनु भएको यो छोरालाई उठाउनको लागि स्वर्गदूत आउनु भएको छ।
मूल्यवान परमेश्वर, म बिन्ती गर्छु यसलाई जुन आत्माले मारेको छ अब त्यो मृत्यु हारेको छ र तपाईँको आत्माले जीवन हालिदिएको छ प्रभु।
लो पवित्र।
आज यसले तपाईँलाई पूर्णतामा विश्वास गर्ने बनाउनु भयो, यसको हृदय फोरिदिनु भयो। अब यो तपाईँलाई पुकार्नेछ, तपाईँको सेवा गर्नेछ प्रभु। यो भित्रबाट तपाईँले यसलाई नयाँ बनाउनु हुँदैछ प्रभु। यसमा जति पनि दोष लागेको पुर्खाको श्राप छ, पुरा त्यो मृत्युहरू छ, यसमा आजदेखि बन्द गरिदिनु भयो प्रभु। अब हामीले यसलाई जीवन घोषणा गरेको छौँ। यीशु तपाईँ जीवन हुनुहुन्छ, यसको हड्डीहरू आज जोड्नुहुन्छ अनि परमेश्वर तपाईँलाई यो ठाउँमा गवाई दिनेछ प्रभु। अब हाम्रो प्रार्थना चाहिँ तपाईँले खेर जानुहुन्न, हामी तपाईँलाई विश्वास गर्छौँ। मण्डलीमा, हाम्रो जातिहरूमा प्रभु आज ठुलो महिमा यसले गर्नेछ।
छिउ प्रभु, छिउ प्रभु,
तपाईँको स्वर्ग जिउँदो छ भनेर तुरुप गर्नेछ। आजदेखि दबाई औषधि सबै लागोस्, घाउहरू निको होस्, यसको हड्डी तपाईँले आफै अपरेसन गरेर जोडिदिनुहोस् प्रभु येशू।
छिउ प्रभु, धन्यवाद।
अब डाक्टर तपाईँ हो, औषधि दबाई तपाईँ हो, अनि यो घरले यो उमेरको व्यक्तिलाई, यो अवस्थाको व्यक्तिलाई प्रभु स्याहार गर्नु पर्दैन, अब यो खडा हुनेछ आज।
छिउ
ओ हेर्नु न, प्रभुले थोरै यसलाई माया गर्नुहुन्छ कि प्रभुले। ओहो हो हो प्रभु, अनि म बिन्ती गर्छु यसको कारणले प्रभु यो आज एक्लो भयो, छोरी एक्लो भएको छ, बच्चाहरू परिवारहरूमा तनाव छ, यसलाई बदल्नुहुन्छ प्रभु। तपाईँले यसलाई आजदेखि छुटकारा दिनुभएको छ।
Yes, Jesus.
हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसले म उठ्छु भन्ने यसलाई भित्र विश्वास बढाइदिनु भयो। अब यो शरीरलाई चङ्गाइ तपाईँले दिनुहुन्छ, तपाईँको क्रुसको कोर्राबाट निको पार्नुहुन्छ यीशु तपाईँको नाउँमा।
छिउ प्रभु।
आमेन, आमेन भन्नु,
Amen.
आमेन।
आमेन।
आमेन। अब हामीले प्रार्थना गर्दा भित्र चाहिँ म उठ्छु जस्तो लाग्यो,
हजुर।
हेर्नु त विचार कस्तो छ। अब एकदम प्रभुलाई ध्यान दिनु ल।
हजुर।
अब प्रभुले धेरै कुराहरू लाग्छ, अनि त्यो तेल पानीहरू म प्रार्थना गरिदिन्छु, त्यो पिउनु, अनि त्यो बन्धनहरू छुट्दै गर्छ। हामी पनि प्रार्थना याद गर्छौँ मण्डलीले।
हजुर।
अनि तपाईँले एउटै इच्छा गर्नु, प्रभु मलाई तपाईँको जीवन चाहियो, जीवन दिनुहोस्, म सेवा गर्छु बाँचुन्जेल भन्नु ल। ल धेरै उज्यालो भयो नि है मान्छे, कति मान्यो डाइरेक्ट प्रभुले पक्रिदिनु भएको नि।
Hallelujah.
तर अहिले उठाएको बुझ्नु हुँदैछ, यीशुको सहारा हेर्नुहोस्, उहाँहरू यीशुले हात ऊ पक्रेको, उसलाई सहारा चाहिएको।
Lebra shakalaba shakalaba. Yes, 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 yes.
हेर्नुहोस्, येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ।
येशू जिउँदो हुनुहुन्छ। जिउँदो, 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 जिउँदो।
ओहो ओहो हो, उठ्न दे, उठ्न दे।
प्रभु तपाईँले
ओइ, त्यो फोहोर मैलो आत्मा रहने छैन, अब यो खडा हुनेछ।
उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, खडा हुन दे।
यो यीशु ख्रीष्टको नाममा
प्रभु ठाकुर
येशू मसीहको सामर्थ्य
उठ्न दे,
पवित्र आत्मा
नाउँमा जिउँदो येशूमा असम्भव छैन।
उठ्न दे भने।
पवित्र आत्मा प्रभु तपाईँले सहायता गर्नु प्रभु, धन्यवाद परमेश्वर प्रभु तपाईँको छोराको अनि साँच्ची नै परमेश्वर प्रभु यीशुको नाम अहिले नै उठ्नेछ।
खट लब्रा शाखलाबा। उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे।
यो हाडहरू जोडिसकेको छ, म विश्वास गर्छु पवित्र आत्मा।
उहाँहरू आगो उत्रेको
ओ हालेलुया।
आगो, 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 आगो
परमेश्वरले बनाउनु हुँदैछ।
पवित्र आत्मा आगो,
उत्रिँदैछ,
हेर्नुहोस् कस्तो
पवित्र आत्मा
पवित्र आत्माको
छुनुहुँदैछ,
शक्ति, पवित्र आत्मा आगो दिनुहोस्।
आगो।
यसको शक्ति हेर्नुहोस्।
पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्।
तेल ल्याउ त, तेल ल्याउन।
त्यो तेल ल्याऊ त बाबु।
हेर्नुहोस् यसलाई कति शक्ति आयो। उहाँहरू शक्ति, जीवन आउँदैछ, जीवन।
सखलाबा, सखलाबा, सखलाबा।
मृत्यु हारेको छ।
आमेन। प्रभु धन्यवाद।
ए मृत्यु, तेरो अधिकार छैन अब।
रगत देख्यो खुट्टामा।
तैँले यो मान्छेलाई
जीवन मैले बोले, ओइ मृत्यु, अब तेरो अस्तित्व छैन।
तेरो अधिकार छैन अब छुने, तेरो अस्तित्व छैन, तेरो योजना पुरा हुँदैन,
अब येशू ख्रीष्टले स्वर्ग छोडेर जीवन लिएर आउनुभएको छ। प्रभु, यसलाई यो मृत्युमा, यसलाई यो फोहोर मैलामा मार्ने अधिकार छैन।
पवित्र शक्ति प्रभु तपाईँ
तपाईँले क्रुसमा मृत्युलाई
छैन,
पवित्र पवित्र
बाध्य गर्नुभएको छ।
छैन अब।
आगो परमेश्वर तपाईँले छुटकारा गर्नु।
आज हामी मण्डली भएको नाताले, सेवक भएको नाताले तपाईँले हामीलाई मृत्युबाट
परमेश्वरको शक्तिले यो हाडहरू जोडिसकेको भने प्रभु तपाईँको आवाजहरू दिनेछ।
ओ
निकालेको तपाईँको
प्रभु तपाईँ परमेश्वरमा
Jesus,
क्रुसको र स्वर्गको अधिकारको
धन्यवाद दिन चाहन्छु। यो छोरा प्रभु साँच्ची नै
mighty name of
नाताले
आजदेखि उठेर हिँड्नेछ।
Jesus.
प्रभु यहेजकेलद्वारा बोल्नुभयो।
तपाईँको महिमा गर्न विश्वास गर्छु। ओ हालेलुया।
प्रभु, सुकेको बेसीमा गएर हड्डीलाई उठ्ने आज्ञा गर्नुभयो।
येशू मसीहको सामर्थ्य नाउँमा खडा हो जा, खडा हो जा, उठ, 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 उठ।
आज यो मरे तुल्य छ, यो हड्डीमा नष्ट हुँदैछ।
येशूको नाउँमा उठ, उठ।
प्रभु, यसको हड्डी जोडेर उठ्नुपर्छ।
येशूको नाउँमा
उठ्न दे,
प्रभु धन्यवाद।
शरीरमा ताकत आउँदैछ।
साँच्ची नै परमेश्वर पवित्र शक्ति प्रभु
जीवन बोल्दछु म। मरेको हड्डी जीवन बोल्दछु, जीवन बोल्दछु,
येशूको नाउँमा हड्डी आउँदैछ। येशूको नाउँमा हड्डीमा ताकत आउँदैछ।
परमेश्वरको शक्ति
जीवन बोल्दछु म। उठ्न दे, यो हात खुट्टा लाग्नु, यो खुट्टाहरू लाग्न दे भनेको, यो खुट्टाहरू लाग्नु दे, यो खुट्टाहरूमा जीवन आउन दे।
येशूको नाउँमा नसोमा ताकत आउँदैछ। येशूको नाउँमा।
यो हड्डीमा हड्डी मृत्युदण्डको हड्डी जोडिनेछ,
प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। यो साँच्ची यो नसाहरू चाहिँ खुम्चिँदैछ भन्नुभएको छ।
पवित्र आत्माको
नसाहरू
प्रभु साँच्ची नै
आगो, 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 आगो।
लाग्नेछ, लाग्नेछ।
भन्नुभएको छ। प्रभु यो छोरालाई नसाहरू खुम्चिँदैछ अनि साँच्ची नै तपाईँको शक्तिले काम गर्दै हुनुहुन्छ।
हालेलुया। जिउँदो शक्तिशाली पवित्र आत्माको अभिषेक उत्रिराखेको छ।
ममा रह, म तिमीहरूमा रहनेछु भन्नुभएको छ। प्रभु
उठ्न दे,
पवित्र
तपाईँले पूर्ण रूपमा
आज उठ्नुपर्छ।
आत्माको आगो
चङ्गाइ दिनुहोस्,
यो
उत्रिराखेको छ।
पूर्ण रूपमा तपाईँले निको दिनुहोस्, चङ्गाइ दिनुहोस्।
यसलाई उठाउनको लागि
स्वर्गदूतले
प्रभु अहिले
परमेश्वरले
उठाउँदै हुनुहुन्छ।
नै निको चङ्गाइ
मलाई लिएर
स्वर्गदूतले
भएको
आउनु भएको।
उठाउँदै हुनुहुन्छ।
उठ्न दे, उठ्न दे, यसको
परमेश्वर साँच्ची नै यहाँ हामी घोषणा गर्छौँ।
स्वर्गदूतले
शरीरमा जीवन
प्रभु तपाईँको नाममा चाहिँ,
उठाउँदै हुनुहुन्छ,
म बोल्दछु।
यीशुको नाममा चाहिँ यहाँ पूर्ण रूपमा निको पूर्ण रूपमा चङ्गाइ
उठाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ।
उठ्न दे,
भएको छ विश्वास गर्छु।
ओ
उठ्न दे भन्दैछु।
ओ प्रभु धन्यवाद।
Jesus,
प्रभु तपाईँ ढाल, तपाईँ पखेटा, तपाईँ पखेटा अहिले नै प्रभु यस ठाउँमा उभिएर बसेको छ।
ओइ मृत्यु, ओइ मृत्यु, तेरो विजय हारेको छ। उठ्न दे, उठ्न दे, उठ्न दे।
यस ठाउँमा परमेश्वर तपाईँको छोरा उभिएर हिँडेको छ विश्वास गर्छु।
जिसस, उठ्न दे भनेको। उठ, येशू ख्रीष्टको नाममा उठ, येशू ख्रीष्टको नाममा उठ।
प्रभु यो छोराको जीवनमा विभिन्न शैतानको शक्तिहरू, शैतानको बन्धनहरू यीशु ख्रीष्टको नाममा ओ
फायर! आगो बोल्छु। हे परमेश्वर, तपाईँले मलाई जुन आगो देखाउनु भएको छ, तपाईँको आत्माको शक्ति र आगोलाई यसको जीवनमा घोषणा गर्दछु।
Oh Jesus,
प्रभु
पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर यीशु भएर जन्मेर हामीलाई जम्मा गर्नुहुने, थोमा भएर काटेर रगत बगाएर हामीलाई जम्मा गर्नुहुने हे परमेश्वर, तपाईँको रगतको करार जिउँदो छ, रगतको ज्वाला, आतातो रगतको ज्वाला जिउँदो छ।
परमेश्वर प्रभु साँच्ची नै यो पूर्ण भएको छ विश्वास।
ए अहिले उठोस्, यो उठ्नुपर्छ।
प्रभु अहिले उठिदिनुहोस्। प्रभु यीशुको नाममा उठ्यो।
यसको हड्डीहरू जहाँ कमजोर भएको छ, जहाँ अलग भएको छ, जोडिएर आइज।
प्रभु साँच्ची प्रभु परमेश्वर
ओइ हड्डी जोडिए, येशूको नाममा जोडी भने मैले तँलाई आज्ञा दिएर।
यीशुको नाममा जिउ प्रभु, जिउ प्रभु धन्यवाद, जिउ प्रभु धन्यवाद।
परमेश्वरले काम गर्नुहुँदैछ, परमेश्वरले काम गर्नुहुँदैछ।
प्रभु यो हाडहरू जोड्नु प्रभु साँच्चै यो घाउ खटीमा मलाई ताकत दिन्छ प्रभु।
पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस्, पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस्, पवित्र आत्मा तपाईँले नयाँ बनाइदिनुहोस् यसलाई।
यो घाउहरू सबै यीशुको नाममा सुक्न सकोस्, यीशुको नाममा पूर्ण रूपमा निको चङ्गाइ दिनु ओ हालेलुया।
प्रभु, यो अब आज मरे जस्तो छ प्रभु, यसको सास खडा होस्, यसको धुकधुकी खडा होस्, यो पाइलामा खडा होस्, अनि हाम्रो जातिहरूमा तपाईँको महिमा दियोस्।
प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद,
प्रभु, यसको छोरी यस्तो रहेछ, प्रभु यसको श्रीमतीले छोडेर गएछ, प्रभु यो बेड बिस्तारो परेपछि यसको लागि न जन्म दिने, न आफ्नो ओछ्यानको श्रीमती, न जन्माएको बच्चा, कोही पनि शक्ति जीवन छैन, प्रेम छैन प्रभु, यो मरेको भयो।
जिउ प्रभु धन्यवाद, प्रभु धन्यवाद, जिउ प्रभु तपाईँ
प्रभु, म तपाईँलाई जीवन बोल्दछु, तपाईँको जीवन यसमा हालिदिनुहोस्।
तपाईँको
क्रुसको जीवन, 39 कोर्राको जीवन यशायाद्वारा बोल्नुभयो 53:5 वचन अनुसार
oh Jesus,
सहायता
तपाईँको शरीरमा परेको कोर्राले यसलाई उठाउनुहोस्, तपाईँको शरीरमा परेको चोटले,
Jesus love,
जिउ प्रभु धन्यवाद,
रगतले यसलाई उठाउनुहोस्।
Jesus love, hallelujah.
जिउ प्रभु धन्यवाद, धन्यवाद परमेश्वर।
Jesus love, Jesus love, Jesus love, Jesus love.
प्रभु यस समय साँच्ची नै उठेर भन्ने समय छ। ओ हालेलुया प्रभु धन्यवाद।
प्रभु येशू, तपाईँले यो छोरालाई माया गर्नुभएको छ।
ओ हालेलुया प्रभु तपाईँले उठाउ।
यो शरीरमा जीवन आउन दे, यो शरीरमा जीवन आउन दे भने मैले तँलाई, यो शरीरमा जीवन आउन दे।
येशू बुबा, तपाईँको प्रेम यो छोरोको लागि अद्भुत छ। ओ जीसस,
अब यही शरीर खडा भएर परमेश्वरलाई महिमा दिनुहुन्छ।
ओ पवित्र आत्मा,
जीवन आउन दे। प्रभुले हेर्नु एकदम यसलाई छुनु हुँदैछ नि।
यो छोरोलाई प्रभु तपाईँको
प्रभु तपाईँले हिटाउन दिनुहोस्,
हो
प्रेम छ।
प्रभु तपाईँले
पवित्र आत्मा,
हालेलुया।
हिटाउन दिनुहोस् यो छोरालाई, तपाईँको महिमा गर्न
त्यो आगो यसमा हालिदिनुहोस्।
पवित्र आत्माले काम गर्दै हुनुहुन्छ।
दिनुहोस् पवित्र आत्मा, उठेर हिँडाउन दिनुहोस्, उठेर तपाईँको महिमा गर्न दिनुहोस् प्रभु।
हालेलुया,
प्रभु तपाईँको
हेर्नुहोस् प्रभुले छुनु भएको, हेर्नुहोस् प्रभुले छुनु
हालेलुया,
चोटलाई प्रभु
भएको,
हालेलुया, हालेलुया,
हरेक प्रभु कोइलाको चोट मात्रै प्रभु निको गर्दैछ।
हेर्नुहोस्, हेर्नुहोस्, यसको हेर्नुहोस्, हृदयहरू टुट्दैछ, नयाँ बन्दैछ।
हालेलुया,
प्रभुले छुनु भएको हेर्नुहोस्, प्रभुले छुनु भएको यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, प्रभुले छुनु भएको हेर्नुहोस्, यसलाई, यसलाई, यसलाई हेर्नुहोस्।
हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, हालेलुया।
ल प्रभुले हेर्नु, यसलाई प्रेम गर्नुहुन्छ, यसलाई प्रेम गर्नुहुन्छ।
Oh Jesus, yes, yes, Jesus love, पवित्र आत्मा, प्रभु येशूले माया गर्नुभएको छ।
अब यसलाई येशूले खडा गर्नुपर्छ। येशू उत्रिनु भएको छ, येशू उत्रिनु भएको छ। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ प्रभुले छुनु
हालेलुया।
पवित्र आत्मा तपाईँले छुनुहोस् पवित्र आत्मा प्रभु यस समय खुला यसमा उठेर तपाईँको महिमा गर्न सकोस्,
भएको हेर्नुहोस्, यसलाई प्रभुले प्रेम गर्नुहुन्छ। यस्तो अवस्थामा, यस्तो फोहोर मैलामा, यस्तो गन्दगीमा, यस्तो मृत्युमा येशूले यसलाई प्रेम गर्नुहुन्छ, येशूले यसलाई प्रेम गर्नुहुन्छ, येशू प्रेम हुनुहुन्छ।
Oh Jesus, you love, Jesus love, Jesus love, Jesus love.
हिँडेर तपाईँको महिमा गर्न सकोस्, हिँडेर प्रभु हरेक तपाईँको सुसमाचार प्रचार गर्न सकोस्।
प्रभु येशूले माया गर्नुभएको छ। हालेलुया।
हेर्नुहोस्, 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 यसको हृदय यहाँ प्रभुको प्रेम हेर्नुहोस्।
प्रभु येशूले माया गर्नुभएको छ। हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद
यो प्रेमलाई प्रभु येशूले,
त्यही भएर येशूलाई विश्वास गर्नु पाप होइन।
पठाउनु भयो यसमा, यो ठाउँमा तपाईँले पठाउनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
येशू तपाईँको प्रेम यो छोरोको जीवनमा। हालेलुया, हालेलुया।
एकैछिन ल, अलिकति बिस्तारै मन मनी गरौँ ल।
Thank you, Jesus.
मेरो येशू, मेरो येशू, मैले गरेको प्रार्थना खेर नजान दिने येशू हड्डीलाई जोड्नु भएको छ भिडियो कलमा। आज त यसको लागि मलाई यहाँ ल्याउनु भयो।
Yes, Jesus.
भुँडीभित्रको भेदलाई निकालिदिनु भएको छ अपरेसन गरेर पवित्र आत्मा।
Yes, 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 yes.
मलाई आगाको दर्शन दिएको छ। म कोहीसँग नडराउने मूर्ख र घमण्डी आत्माको व्यक्ति बनाउनु भएको छ प्रभु।
Oh, Shabalabaraba.
मेरो बोलीलाई तपाईँले काम लाग्ने योग्यको बनाउनु भएको छ प्रभु।
Yes.
यो बच्चा हेर्नुहोस् त, आज यो एक्लो भयो प्रभु। यसको लागि खान लाउन पिउन सबै फोहोर मैला। आज एक मुठी धुकधुकी तपाईँको हुँदा पनि प्रभु नर्क बन्यो। आज तपाईँले यसलाई उठाउनुपर्छ। अब यो खडा गरेर तपाईँको महिमाको खडा होस्।
उठाउनु पर्छ प्रभु, खडा गर्नुपर्छ, खडा गर्नुपर्छ पवित्र आत्मा प्रभु येशू बुबा,
बिस्तारै, एकदम तयारी बिस्तारै ल, यसलाई खडा गर्नुहोस् एकदम, मलाई सपोर्ट बिस्तारै ल, एकदम खडा गर्नुहोस्
यसलाई खडा उठाइदिनुहोस् प्रभु।
खडा गर्नुहोस् पवित्र आत्मा।
प्रभु। यसको हृदय फुटोस् प्रभु। यसले जुन जात धर्म छाछुत रीतिरिवाजमा मरो, आज मलाई लिएर आउनु भयो।
तपाईँलाई सेवकसँग हुन्छु, मलाई उठाइदिनुहोस्।
यसले विश्वास गरेको छैन प्रभु, तर तपाईँको स्वर्गले यसलाई विश्वास गरेको छ, तपाईँको स्वर्गले यसलाई प्रेम गरेको छ। यसको गन्दगी फोहोर मैलामा तपाईँको स्वर्गले यसलाई हेरेको छ र ल्याएको प्रभु। मण्डलीलाई ल्याउन, यसलाई जीवन दिन ल्याएको हो प्रभु। तपाईँले काम गर्नुहोस्। हो प्रभु, प्रभु यो उठ्नुपर्छ प्रभु। तपाईँले यसको यो जति पनि रिङ हड्डीहरू जति खुट्टाहरूमा नसा, ओइ खुट्टा, ओइ टुटेको हड्डी जोडियो भनेर आज्ञा गर्दछु। प्रभुले जोडिदिनुहुन्छ। प्रभुले आज यसलाई हिँडाउनु पर्छ प्रभु।
Yes, Jesus.
तपाईँले खडा गर्नुपर्छ र मेरो जातिहरूले जान्नुपर्छ यीशु जिउँदो छ भनेर।
Yes, Jesus.
प्रभु तपाईँको महिमाको लागि यसलाई जीवन फर्काइदिनुहोस्। अब यो मर्ने छैन। हेर्नु खुट्टा चलेको, यसको खुट्टा सिधा हुनुपर्छ प्रभु। यसको हड्डी नसाहरू जोड्ते हेर्नुहोस्, पवित्र आत्माको आगोले उत्रेको छ, सबै पवित्र आत्माको अग्निले यसलाई रिप्राइ हुँदैछ।
Yes. Yes, Jesus.
नसा हड्डी जोड्ती, ओइ म तँलाई आज्ञा गर्छु।
Yes, Jesus.
हेर्नुहोस् परमेश्वरको शक्ति यसमा उत्रेको छ। ओइ म तँलाई हड्डीभित्रको रगत तँलाई आज्ञा गर्छु, येशूको रगतले म जीवन बोल्दैछु।
Yes, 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 yes. यीशुको रगतले।
त जीवन यसमा अब जीवन आएको छ प्रभु।
ओ जीसस, प्रभुजी तपाईँको प्रेम अगापे छ,
यसलाई यो अवस्थामा अब कसैले हेरेर माया गर्न सक्दैन, अँगाल्न सक्दैन। यसको ओछ्यानमा आउँदा गन्धै गन्ध छ प्रभु। यसको आफन्तले पनि अँगाल्न सक्दैन, किनकि फोहोर मैलाले बासना आएको छ। तर स्वर्गले यसलाई प्रेम गरेर अँगाल्नु, स्वर्गले यसलाई माया गर्छ प्रभु।
प्रेम गरेको छ। प्रभु येशूले माया गर्नुभएको छ।
यो उठ्नुपर्छ प्रभु। यसको शरीरलाई बडीलाई रिप्लाई गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस्।
प्रभु येशू तपाईँको प्रेम यो मान्छेमा छ।
डाक्टरको दबाईले सकेन प्रभु यसलाई खडा हुन। ओ प्रभु, यो संसारको धर्म कर्मले, ओ प्रभु कुनै तन्त्र मन्त्रले यसलाई खडा गर्न सकेन।
तपाईँको प्रेम, तपाईँको प्रेम, तपाईँले भन्नुभएको छ मेरो छोरो।
उठाउनुहोस् यीशुको नाउँमा, उठाउनुहोस् मेरो छोरो भनेर उठाउनुहोस् प्रभु।
ओ जीसस, हालेलुया।
म पनि एकचोटि मर्दाखेरि मृत्युबाट तपाईँले जीवन हालेको, यो जीवन तपाईँले यसलाई हालिदिनुहोस्।
प्रभु येशू तपाईँले भन्नुभएको छ मेरो छोरो खडा हो, मेरो छोरो खडा हो।
हामी भित्र भएको जीवन येशू तपाईँले यसलाई हालिदिनुहोस्। ओहो प्रभुले हेर्नुहोस्, यसलाई एकदम रिप्लाई गर्नुहुँदैछ।
ओ जीसस, लेब्रा शाबालाबा रिखालाबा ठालाबा ओ रिगाडालाबा सगडालाबा शबडालाबा रिखालाबा।
प्रभुले यसलाई रिप्लाई गर्नुहुँदैछ। प्रभु तपाईँको गवाई जिउँदो बनाउनु पर्छ। ओ जिजस, प्रभु यो खडा हुनुपर्छ।
पवित्र आत्मा तपाईँको अनुग्रह छ, तपाईँको अनुग्रह छ, अरू अनुग्रह छ, अनुग्रह छ, अनुग्रह छ।
यसलाई प्रभुले निको पार्नुहुन्छ। हात दिनु, हात दिनु, अनि भन्नुहोस्, यीशुमा म खडा हुन्छु।
हालेलुया।
यीशुमा म खडा हुन्छु।
यीशु म बाँच्न चाहन्छु, मेरो लागि होइन, मेरो परिवारको लागि होइन, पृथ्वीको धर्मको लागि होइन, स्वर्गको उद्धार र मुक्तिको लागि, तपाईँको प्रेमको खातिर, तपाईँको महिमाको खातिर म तपाईँको सेवा गर्छु।
यीशु बाँच्न चाहन्छु। मेरो लागि होइन, मेरो परिवारको लागि होइन, पृथ्वीको धर्मको लागि होइन, स्वर्गको उद्धार र मुक्तिको लागि, तपाईँको प्रेमको खातिर, तपाईँको महिमाको खातिर
एक चानस मलाई जीवन दिनुहोस्,
तपाईँको सेवा गर्छु म।
एक चानस मलाई जीवन दिनुहोस्।
एक चान्स मलाई जीवन दिनुहोस्।
यीशु आउनुहोस् म भित्र, मलाई बनाउनुहोस्, तोडफोड गर्नुहोस्, मेरो हड्डी जोडिदिनुहोस्, मेरो शरीरको कमजोरीपनमा बल दिनुहोस्, हड्डीभित्रको रगत तपाईँको रगतले साफ गरिदिनुहोस्, हड्डीभित्रको रगत तपाईँको रगतले साफ गरिदिनुहोस्।
यीशु आउनुहोस् म भित्र, मलाई बनाउनुहोस्, तोडफोड गर्नुहोस्, हड्डी जोडिदिनुहोस्, मेरो शरीरको कमजोरी हड्डीभित्रको रगत तपाईँको रगतले साफ गरिदिनुहोस्।
म खडा हुन्छु, येशू
म खडा हुन्छु येशू, आउनुहोस्।
आउनुहोस्, तपाईँले मलाई बल बुद्धि दिनुहोस्, शक्ति दिनुहोस्, म खडा हुन्छु।
तपाईँले बल दिनुहोस्, मलाई शक्ति दिनुहोस्, म खडा हुन्छु।
चुपा लाग्नु ल, उठ्न दे, उठ्न दे भनेको, उठ्न दे, उठ्न दे, उठ्ने प्रयास गर्नुहोस्, उठ्ने प्रयास गर्नुहोस्, उठ्न दे, उठ्न दे भन्दैछु,
बल गर्नुहोस्, बल गर्नुहोस्, उठ्ने कोसिस गर्नुहोस्,
उठ्न दे भन्दैछु, उठ्न दे, म उठ्छु भन्नु, मन मनमै सम्झिनु, नभए यीशु म उठ्छु तपाईँको सेवा गर्न।
यसो म
उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, उठ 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 उठ।
बल गर्नुहोस्, बल गर्नुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्।
पर्खिनु ल अझै एकचोटि ल। ओ जिजस। अब यता हेर्नु, अब यता हेर्नु, अहिले कस्तो भयो? अब तपाईँ भन्नु, अहिले कस्तो भयो तपाईँलाई?
अलिक हल्का भयो।
अघिको र अहिले हामीले प्रार्थना गर्दा प्रभु उत्रेर के गर्नुभयो त्यो भन्नु। जस्तै मलाई हात दिएको दिए ठाडो पार्नुहुन्थ्यो, सबै भन्नु ल, भन्नु भन्नु भन्नु, जो भयो त्यो भन्नु न,
हामीले त्यही
नभन्नु होइन होइन, अहिले तपाईँलाई के भयो प्रार्थना गर्दा त्यो भन्नु, उसले आफै भन्छ।
अनुभव के भयो?
खोइ एक्कासी आँसु आयो, थरर कामिरहेको।
अरू थाहा पाउनु सक्नु भएन?
हजुर
उठ्न दे भने मैले तँलाई, छोड्दे यसको शरीर, छोड्दे यसको शरीर, छोड भने, उठ्न दे, उठ्न दे भन्दैछु। ओइ, मृत्युको अन्त भएको छ क्रुसमा, यसलाई उठ्न दे, यसलाई उठ्न दे भन्दैछु। हड्डीहरू लाग्नुपर्छ, हड्डीहरू जोडिने पर्छ। है, मृत्युको आत्मा, आत्माघाती दुष्ट घृणित आत्मा, म तँलाई येशू नासरीको नाममा नर्कमा बन्द गर्छु। मलाई येशूले अधिकार दिएको छ। यसको शरीर चल्न दे, यसको खुट्टाहरू नयाँ हुन दे। है, जीवन आइज येशूको नाममा, यसको हड्डीहरू जोडिनुपर्छ। अब यसको जीवनमा मृत्यु छैन, यसको जीवनमा येशूले जीवन लिएर आउनु भएको छ। म तँलाई आज्ञा गर्दछु, उठ्न दे भने, उठ्न दे, उठ्न दे। उठ्ने मन हुन्छ हुँदैन अहिले? अहिले उठ्ने मन हुँदैछ?
हजुर हजुर,
ल, कोसिस, म आफ्नो एकदम कोसिस गर्नुहोस्, म उठ्छु अनि तपाईँकै सेवा गर्छु। उठ्न दे भनेको एकदम के कस्तो खालको छ, दुईटा लडाइँ हुँदैछ क्या, एउटा आत्माको दुष्टले खिच्दैछ, आत्मा पवित्र आत्माले उठाउन खोज्नु हुँदैछ। ओहो, अब एकदम प्रार्थना गरेर सङ्गति गरेर सुरु गर्नुहोस्, यो राम्रो हुन्छ। आज प्रभुले ठुलो काम गर्नु पनि यसलाई यहाँ नबुझिदिएको कारणले उसलाई त्यो शरीरको मृत्युले चाहिँ तानिरहेछ।
ठिक हुन्छ। हालेलुया।
परमेश्वरको आत्माले चप्पै उठाउन खोजिराख्नु भएको छ। यस्तो हुन्छ शरीर र आत्माको लडाइँ भनेको छ बाइबलमा। त्यही भएर आत्मामा हामी गयौँ भने प्रभुले काम गर्नुहुन्छ। ओहो, अब एकचोटि हामी प्रार्थना गरौँ ल। त्यो हात पनि दिनु। म यीशु तपाईँमा खडा हुन्छु,
म येशू तपाईँमा खडा हुन्छु,
मलाई उठाउनुहोस्, मलाई हेरिराख्नुहोस्, मलाई उठाउनुहोस्
मलाई उठाउनुहोस्
उता हेर्नु।
यीशु, मलाई उठाउनुहोस्, म उठ्छु यीशु।
येशू, मलाई उठाउनुहोस्, म उठ्छु येशू।
बल दे, नयाँ हुनुपर्छ यसको हड्डी भने मैले तँलाई, नयाँ हुनुपर्छ, यसले आफै उठ्नुपर्छ, यसलाई उठ्न दे भने मैले, उठ्न दे, आइज आइज, यो उठ्नुपर्छ। यस्तो उमेरमा, यस्तो उमेरमा तैँले कुज्याउने अधिकार छैन। यो उठेर प्रभु येशू ख्रीष्टको सेवा गर्छ। यसमा जीवन आउन दे, यो हड्डीहरू जोडिन दे भने, यो हड्डीहरू जोडिन दे। Thank you Jesus. उठाउनै सकिँदैन, नआउँदा के चाहिँ नआउनुहुन्छ, नआइदिँदा कसरी?
सुधारो, सुधारो, सुधारो।
सुताको सुताइ नहुनुहुन्छ।
यहाँ जस हातले म माथि चाहिँ उठ्नु सक्छ, यो खुट्टा चाहिँ मेरो नचल्ने।
अहिले विचार गर्नु त कस्तो भयो? अहिले खुट्टाहरू यसरी विचार गर्नु त नै कस्तो भयो?
चलाइ हेर्नुहोस्
यताउता गर्नु त
खुट्टा चलाइ हेर्नु त आफैले।
होइन, तपाईँ आफैले के कोसिस अघिको र अहिले कतिको भयो कि
जसो
ए हामीले काम चाल्दियो रे क्या,
केही जीवन आयो कि कस्तो? तल लान सकिँदैन, आराधनामा झन् राम्रो हुन्थ्यो है।
हुन्छ नि।
के गर्नु त गुरुबाउलाई जाउँ अनि दाइ पनि बरु
तर प्रभुले काम गर्नुहुन्छ होइन, प्रभुले काम गर्नुहुन्छ नहतानी।
गर्नुहुन्छ
यहीँ नै गरेर त झन् राम्रो
अहिले प्रभुले ठुलो काम गर्नुभयो यसलाई।
गर्नुहुन्छ।
अब एउटै कुरो सम्झिनु, म उठ्छु र यीशुलाई लिएर हिँड्छु, यीशुकै सेवा गर्छु। त्यो चाहिँ तपाईँले ध्यान लगाउनु ल।
हजुर।
ल हामी प्रार्थना गर्ने ल लास्ट एकदम। प्रभु यीशु हात ल्याउनु।
हालेलुया,
प्रभु यीशु
हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, स्वर्गदूत आउनु भएको छ छोरालाई उठाउनको लागि।
तपाईँ जान्नुहुन्छ यो भूमिमा तपाईँले ल्याउनु भयो, यो पृथ्वी, यो भूमि, यो सृष्टि तपाईँको प्रभु।
हालेलुया। स्वर्गदूत पवित्र आत्मा प्रभु येशूको नाउँमा
आज अगमवक्ताको पाइला पर्नु भनेको तपाईँको एपोस्टल, अगमवक्ता, आफ्नो पास्टर, आज छोरी या सेवकहरू ल्याउनु भनेको प्रभु तपाईँ आउनुभएको, तपाईँले ल्याएको, तपाईँले दिएको यो समय हो।
स्वर्गदूत आउनु भएको यो छोरालाई उठाउनको लागि स्वर्गदूत आउनु भएको छ।
मूल्यवान परमेश्वर, म बिन्ती गर्छु यसलाई जुन आत्माले मारेको छ अब त्यो मृत्यु हारेको छ र तपाईँको आत्माले जीवन हालिदिएको छ प्रभु।
लो पवित्र
आज यसले तपाईँलाई पूर्णतामा विश्वास गर्ने बनाउनु भयो, यसको हृदय फोरिदिनु भयो। अब यो तपाईँलाई पुकार्नेछ, तपाईँको सेवा गर्नेछ प्रभु। यो भित्रबाट तपाईँले यसलाई नयाँ बनाउनु हुँदैछ प्रभु। यसमा जति पनि दोष लागेको पुर्खाको श्राप छ, पुरा त्यो मृत्युहरू छ, यसमा आजदेखि बन्द गरिदिनु भयो प्रभु। अब हामीले यसलाई जीवन घोषणा गरेको छौँ। यीशु तपाईँ जीवन हुनुहुन्छ, यसको हड्डीहरू आज जोड्नुहुन्छ अनि परमेश्वर तपाईँलाई यो ठाउँमा गवाई दिनेछ प्रभु। अब हाम्रो प्रार्थना चाहिँ तपाईँले खेर जानुहुन्न, हामी तपाईँलाई विश्वास गर्छौँ। मण्डलीमा, हाम्रो जातिहरूमा प्रभु आज ठुलो महिमा यसले गर्नेछ।
छिउ प्रभु, छिउ प्रभु,
तपाईँको स्वर्ग जिउँदो छ भनेर तुरुप गर्नेछ। आजदेखि दबाई औषधि सबै लागोस्, घाउहरू निको होस्, यसको हड्डी तपाईँले आफै अपरेसन गरेर जोडिदिनुहोस् प्रभु येशू।
छिउ प्रभु, धन्यवाद।
अब डाक्टर तपाईँ हो, औषधि दबाई तपाईँ हो, अनि यो घरले यो उमेरको व्यक्तिलाई, यो अवस्थाको व्यक्तिलाई प्रभु स्याहार गर्नु पर्दैन, अब यो खडा हुनेछ आज। ओ हेर्नु न, प्रभुले थोरै यसलाई माया गर्नुहुन्छ कि प्रभुले। ओहो हो हो प्रभु, अनि म बिन्ती गर्छु यसको कारणले प्रभु यो आज एक्लो भयो, छोरी एक्लो भएको छ, बच्चाहरू परिवारहरूमा तनाव छ, यसलाई बदल्नुहुन्छ प्रभु। तपाईँले यसलाई आजदेखि छुटकारा दिनुभएको छ।
Yes, Jesus.
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसले म उठ्छु भन्ने यसलाई भित्र विश्वास बढाइदिनु भयो। अब यो शरीरलाई चङ्गाइ तपाईँले दिनुहुन्छ, तपाईँको क्रुसको कोर्राबाट निको पार्नुहुन्छ यीशु तपाईँको नाउँमा। आमेन, आमेन भन्नु,
Amen.
आमेन।
आमेन। अब हामीले प्रार्थना गर्दा भित्र चाहिँ म उठ्छु जस्तो लाग्यो,
हजुर।
हेर्नु त विचार कस्तो छ। अब एकदम प्रभुलाई ध्यान दिनु ल।
हजुर।
अब प्रभुले धेरै कुराहरू लाग्छ, अनि त्यो तेल पानीहरू म प्रार्थना गरिदिन्छु, त्यो पिउनु, अनि त्यो बन्धनहरू छुट्दै गर्छ। हामी पनि प्रार्थना याद गर्छौँ मण्डलीले। अनि तपाईँले एउटै इच्छा गर्नु, प्रभु मलाई तपाईँको जीवन चाहियो, जीवन दिनुहोस्, म सेवा गर्छु बाँचुन्जेल भन्नु ल। ल धेरै उज्यालो भयो नि है मान्छे, कति मजाले डाइरेक्ट प्रभुले पक्रिदिनु भएको नि।
Hallelujah.
तर अहिले साउन 22 गतेदेखि थला पर्नु भएको हो, अनि लडेको न्यु
हजुर। हजुर। लड्नु चाहिँ माघमा लडेको
माघमा लडेको, साउनदेखि थला परेको, लडेको न्यु भएको।
हजुर। लडेको न्यु हो।
अब अहिले अब तपाईँलाई गाह्रो छ, केही सहायता छैन।
हजुर, छैन।
म यस्तो घरमा आज प्रार्थनामा आएको छु। उहाँ तामाङ फ्यामिली हुनुहुन्छ। के तामाङ हुनुहुन्छ?
बोमजन।
बङजम, बन्जम। अनि अब हामी हाम्रो पास्टर बुवा आउनुभएको छ, अनि हाम्रो पास्टर बुवाले अनि हाम्रो विश्वासी बहिनी पनि हुनुहुन्छ। अनि आज हामी यहाँ प्रार्थना गर्न आएको छौँ, कारण उहाँ तल आउनु नसकेको कारणले हामी यहाँ प्रार्थना गर्न आएको छौँ। तपाईँहरूले यो भिडियोलाई हेरेर प्रार्थना गरिदिनुहोस् प्लिज। यस्ता मानिसहरू उठुन् अनि परमेश्वरलाई महिमा दिउन्।
Yes.
आज मेरो उद्देश्य यही छ, यस्ता जातिहरू, किनकि मेरो सेवकाईमा हड्डी जोड्ने परमेश्वरले उसलाई पनि उठाउन सक्नुहुन्छ, धेरैलाई उठाएको छ। अनि प्रभु जिउँदो अनि महान हुनुहुन्छ। आज यो परिवारमा उहाँहरूले विश्वास गरेको छैन, तर पास्टर बुवाहरू यहाँ बहिनीहरू आफन्तहरू भएको कारणले उहाँहरूले केही कदम चालेको छ।
जिउँदो जिउँदो प्रभु जिउँदो महान
अनि मैले भाइलाई भन्छु, तपाईँले केही जानेको छैन, तर म मरेको मान्छे हो प्रभु, म एउटा मरेको मान्छे हो, अब मेरो ठाउँ छैन, स्थान छैन, म मेरो लागि कोही छैन, तर मलाई बचाउनु भयो भने मेरो यो ढुकढुकीलाई खडा गर्नुहोस्, म तपाईँलाई सेवा गर्छु, महिमा दिन्छु भन्नु ल। हामी तपाईँको लागि सेवा गर्छौँ र उहाँको भिडियो हेर्ने हरेकले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। हेर्नुहोस् है, यो ठाउँमा हामी पुरा तामाङ परिवार हुनुहुँदो रहेछ, पुरा तामाङ फ्यामिली हुनुहुन्छ। अनि यहाँ हामी एकदम ओछ्यान परेको यस्तो व्यक्तिलाई प्रार्थना गऱ्यौँ, पुरा मृत्यु डन्डी फुटेको। अनि प्रभुले कसरी छुनु भयो भिडियो पुरा हेर्नुहोस्। अनि यो सिनहरू हेर्नुहोस्, यहाँ कस्तो राम्रो ठाउँ छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है कस्तो ठाउँ छ, म तपाईँलाई देखाइदिन्छु ल। हालेलुया, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हालेलुया। परमेश्वर पवित्र परमेश्वरलाई महिमा भएको होस्। अब यहाँनिर हेर्नुहोस् है यस्तो ठाउँमा, ल हेर्नुहोस्, ल्याएको हेर्नुहोस् है, पुरा कस्तो रमाइलो ठाउँ छ। ओ जिजस, हालेलुया, हालेलुया। यस्तो ठाउँमा बाइबल बोकेको छ, हेर्नुहोस् है, अनि हिँडेको छ। अनि हेर्नुहोस् है पुरा तामाङ फ्यामिली। अनि हालेलुया, परमेश्वरलाई महिमा भएको छ। हालेलुया,
चङ्गाई गर्नुहुन्छ, हालेलुया, छुटकारा गर्नुहुन्छ, चमत्कारी काम गर्नुहुन्छ।
हालेलुया। ल हेर्नुहोस् यस्तो, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो ठाउँमा हामी प्रार्थनामा आएको छौँ।
डाक्टरको पनि डाक्टर चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है।
बाइबल पढेको है गुरुबा।
कसले? भाइले बाइबल पढेछ? ए
यो पनि जाऊ भन्नु, कहिले त जानु खोज्छ, कहिले जानु खोज्दैन, कहिले जान्छु जान्छु भाउजू भन्छ, कहिले जानु खोज्दैन।
ए बाइबल पढ्नु भएको छ?
हेर्नुहोस् है, उहाँहरूको लागि प्रार्थना गर्नु आएको। ठुलो काम हुँदैछ यो ठाउँमा, ठुलो काम हुँदैछ। ल हेर्नुहोस् है, यस्तो ठाउँमा आएर हामीले अवस्था यस्तो छ, गुमुत बेड बिस्तारमा जवान परेको छ। प्रभुले ठुलो काम गर्नु हुँदैछ, छुनु भयो। तामाङ परिवार, तामाङ फ्यामिली मात्र हुनुहुन्छ है। पास्टर बुवा कस्तो प्रभु उत्रिनु भयो है।
ओहो हो हो,
अनि हामी यहाँ पास्टर बुवाले यस्तो ठाउँमा हामी हिँड्दैछौँ, यस्तो ठाउँमा हामी परमेश्वरको सेवकाई गर्दैछौँ। हेर्नुहोस् है, पहाड तराई हिमाल कस्तो कस्तो ठाउँ छ यहाँ हेर्नुहोस् है। अनि यहाँनिर पुरा तामाङ टोल रहेछ, बमजङ टोल। अनि हेर साथीभाइ हो है। अब हामी प्रार्थनामा यो यहाँ भनेको चाहिँ धेरै मात्रामा तामाङ परिवार हुनुहुँदो रहेछ, तामाङ टोलै भन्दा हुन्छ। अनि यो ठाउँ चाहिँ सबैभन्दा राम्रो ठाउँ, सुन्दर ठाउँ। अनि यहाँनिर चाहिँ परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। हाम्रो पास्टर बुवाहरू दाउराहरू हेर्नुहोस् है, कस्तो खतरा गरी दाउराहरू बनाएको छ यहाँ बुवाले। ल बुवा, तपाईँहरूको गाउँमा आयो त हामी दाउरा त नमस्ते। तपाईँको तामाङ हुनुहुन्छ नि? ए के तामाङ, के तामाङ? बन्जम, बमजम हो। ए बमजम भनेपछि त आफ्नै गाउँमा पो आएछ त। मेरो बमजमहरू मेरो अङ्कलहरू हो। हेर्नुहोस् है कस्तो दामी ठाउँ छ। ल ल, यो पुरा बमजम टोल रहेछ तामाङहरू है। ल ल हेर्नुहोस् है कस्तो दामी ठाउँ छ। उहाँहरू आमाहरू, उहाँ बुवाहरू, घर यस्तो उहाँ भाइहरू। साउन 22 गतेदेखि थला पर्नु भएको हो।
हजुर
अनि लडेको न्यु
लड्नु चाहिँ माघमा लडेको।
माघमा लडेको, साउनदेखि थला परेको, लडेको न्यु भएको।
हजुर, लडेको न्यु हो।
अब अहिले अब तपाईँलाई गाह्रो छ, केही सहायता छैन।
हजुर, छैन।
म यस्तो घरमा आज प्रार्थनामा आएको छु। उहाँ तामाङ फ्यामिली हुनुहुन्छ। के तामाङ हुनुहुन्छ?
बोमजन।
बङजम। अनि अब हामी हाम्रो पास्टर बुवा आउनुभएको छ। अनि हाम्रो पास्टर बुवाले अनि हाम्रो विश्वासी बहिनी पनि हुनुहुन्छ। अनि आज हामी यहाँ प्रार्थना गर्न आएको छौँ। कारण उहाँ तल आउनु नसकेको कारणले हामी यहाँ प्रार्थना गर्न आएको छौँ। तपाईँहरूले यो भिडियोलाई हेरेर प्रार्थना गरिदिनुहोस् प्लिज। यस्ता मानिसहरू उठुन् अनि परमेश्वरलाई महिमा दिउन्।
यस,
आज मेरो उद्देश्य यही छ, यस्ता जातिहरू, किनकि मेरो सेवकाईमा हड्डी जोड्ने परमेश्वरले उसलाई पनि उठाउन सक्नुहुन्छ, धेरैलाई उठाएको छ।
यस।
अनि प्रभु जिउँदो अनि महान हुनुहुन्छ। आज यो परिवारमा उहाँहरूले विश्वास गरेको छैन, तर पास्टर बुवाहरू यहाँ बहिनीहरू आफन्तहरू भएको कारणले उहाँहरूले केही कदम चालेको छ।
जिउँदो जिउँदो प्रभु जिउँदो महान हुनुहुन्छ।
अनि मैले भाइलाई भन्छु, तपाईँले केही जानेको छैन, तर म मरेको मान्छे हो प्रभु, म एउटा मरेको मान्छे हो, अब मेरो ठाउँ छैन, स्थान छैन, म मेरो लागि कोही छैन, तर मलाई बचाउनु भयो भने मेरो यो धुकधुकीलाई खडा गर्नुहोस्, म तपाईँलाई सेवा गर्छु, महिमा दिन्छु भन्नु ल। हामी तपाईँको लागि सेवा गर्छौँ र उहाँको भिडियो हेर्ने हरेकले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। हेर्नुहोस् है, यस्तो ठाउँमा आएर हामीले अवस्था यस्तो छ, गुमुत बेड बिस्तारमा जवान परेको छ। प्रभुले ठुलो काम गर्नु हुँदैछ, छुनु भयो। तामाङ परिवार, तामाङ फ्यामिली मात्र हुनुहुन्छ है। पास्टर बुवा कस्तो प्रभु उत्रिनु भयो है।
ओहो हो हो,
अनि हामी यहाँ पास्टर बुवाले यस्तो ठाउँमा हामी हिँड्दैछौँ, यस्तो ठाउँमा हामी परमेश्वरको सेवकाई गर्दैछौँ। हेर्नुहोस्, पहाड तराई हिमाल कस्तो कस्तो ठाउँ छ यहाँ। हेर्नुहोस् है, हेर्नुहोस् है, यो ठाउँमा हामी पुरा तामाङ परिवार हुनुहुँदो रहेछ, पुरा तामाङ फ्यामिली हुनुहुन्छ। अनि यहाँ हामी एकदम ओछ्यान परेको यस्तो व्यक्तिलाई प्रार्थना गऱ्यौँ, पुरा मृत्यु डन्डी फुटेको। अनि प्रभुले कसरी छुनु भयो भिडियो पुरा हेर्नुहोस्। अनि यो सिनहरू हेर्नुहोस्, यहाँ कस्तो राम्रो ठाउँ छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है कस्तो ठाउँ छ, म तपाईँलाई देखाइदिन्छु ल। हालेलुया, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हालेलुया। परमेश्वर पवित्र परमेश्वरलाई महिमा भएको होस्। अब यहाँनिर हेर्नुहोस् है यस्तो ठाउँमा, ल हेर्नुहोस्, ल्याएको हेर्नुहोस् है, पुरा कस्तो रमाइलो ठाउँ छ। ओ जिजस, हालेलुया, हालेलुया। यस्तो ठाउँमा बाइबल बोकेको छ, हेर्नुहोस् है, अनि हिँडेको छ। अनि हेर्नुहोस् है पुरा तामाङ फ्यामिली। अनि हालेलुया, परमेश्वरलाई महिमा भएको छ। हालेलुया,
चङ्गाइ गर्नुहुन्छ। हालेलुया।
हालेलुया। ल हेर्नुहोस् यस्तो, ल हेर्नुहोस्,
छुटकारा गर्नुहुन्छ, चमत्कारी काम गर्नुहुन्छ।
ल हेर्नुहोस्, यस्तो ठाउँमा हामी प्रार्थनामा आएको छौँ।
डाक्टरको पनि डाक्टर चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया।
महिनामा एकचोटि आउँछ कि आउँदैन?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
कहिलेकाहीँ मात्रै यसुको नाममा गाडामा पड्काउँछु म यसको।
हेर्नुहोस् है।
यसले पढाए के काम?
बाइबल पढ्यो है गुरुबा।
बाइबल पढाए के काम?
कसले
उनको दाजुले,
भाइले बाइबल पढेछ?
उहाँको दाजुले निमा
ए
यो पनि
भन्ने भाइ हुनुहुन्थ्यो।
ए बाइबल पढ्नु भएको छ?
जाऊ भने बेला त जानु खोज्छ, कहिले जानु खोज्दैन, कहिले जान्छ जान्छ भाउजू भन्छ, कहिले जानु खोज्दैन।
हेर्नुहोस् है, उहाँहरूको लागि प्रार्थना गर्नु आएको।
दाजुले भाउजूलाई भनेको होइन भाइ, तपाईँलाई प्रार्थना गर्नुहोस्, मैले तपाईँलाई देखिनँ नि चर्चमा, किन भाइ?
ठुलो काम हुँदैछ यो ठाउँमा, ठुलो काम हुँदैछ। ल हेर्नुहोस् है, कस्तो ओह्रालो छ अनि कस्तो पहाड छ अनि कति गहिरो छ। अनि वचनले के भन्छ, पवित्र बाइबलले के भन्छ
त्यो आमा अट्दैन होला यहाँ? अट्छ आमा? अट्छ अट्छ
आमा आँट्छ। होइन, मैले त एउटा बच्चा त काम गराएको गुरुबा,
हेर्नुहोस् है, पवित्र बाइबलले के भन्छ यो।
अहिले आउँछ नि।
अट्छ अट्छ कि अट्दैन भन्ने कुरा भयो त नि।
यहाँ त आँट्दैन, के गर्ने खोइ।
म उहाँहरूलाई पुर्याएर मात्रै आउँछु।
अनि बाइबलको वचनले के भन्छ, परमेश्वरको आत्मा पानीमा उत्रियो, पानीलाई दुई भाग बनायो अनि पृथ्वी निकाल्यो। परमेश्वरको आत्माले पानीलाई दुई भाग गरेपछि पृथ्वी र समुद्र खोला नाला भयो। अनि यो पृथ्वी जति उचाइमा छ, यो पृथ्वी तल हेर्नुहोस् जति गहिराइमा छ, जति उचाइमा छ, जति गहिराइमा छ, गहिराइमा जस्तो रसिलो छ, उचाइमा त्योभन्दा रसिलो छ।
आमेन।
यसको अर्थ हो तपाईको लागि रस मजाले रस भएर स्वर्ग लानलाई र दुःख र श्राप र मृत्युलाई अन्त गर्न यीशु नाम दिएको छ।
बाइबलले त्यसरी भन्छ। यसले गर्दाखेरि यो पृथ्वीलाई हेरेर पनि बाइबल पढेर यीशुलाई विश्वास गर्नुहोस् हो क्या। मूर्ख नबन्नुहोस्, घमण्डी नबन्नुहोस्। यीशु तपाईँकै लागि आउनु भएको हो, धर्मको लागि होइन, जातको लागि होइन, छाछुतको लागि होइन, थिचो मिचो कष्ट दुःखमा पार्नको लागि होइन। बाइबलले यसरी भन्छ, परमप्रभु परमेश्वरले मानव जातिको लागि स्वर्गबाट एउटा पुत्र पनि राख्नु भएन, दिनुभयो। अनि उहाँले रगत बगाउँदा तपाईँ र हाम्रो उद्धार भएको छ। अनि तपाईँको र मेरो लागि परमेश्वर उद्धार भएर आउनु भएको छ। हेर्नुहोस् त बाटो कस्तो छ। अब यो जति उचाइ छ त्यति हरियो छ, जति गहिरो छ त्यति हरियो छ। भन्नु खोजेको कारण यो धेरै तल गहिरो सुनकोशी र भोटेकोशीको सिरान हेर्नुहोस् कस्तो छ। भोटेकोशी र सुनकोशी जसरी सुस्केरी हालेर परमप्रभुको आराधना गर्दै बगेको छ, त्यसै गरी ऊ त्यो माथि पनि हरियो भएर स्वर्गको परमेश्वरको आराधना हुँदैछ। यसको कारण हो यीशु जीवन हुनुहुन्छ। परमेश्वरलाई खोज्नुहोस् है। तपाईँलाई यीशुको नाम भन्दा फेरि पारो तात्ला, टेन्सन नलिनुहोस्। यीशु चाहिँ कान्छो छोरो होइन, यीशु चाहिँ पहिल्यैकै छोरो हो तपाईँलाई बचाउनको लागि। तर तपाईँलाई नि बचाएर उद्धार गर्नको लागि कान्छो भएर क्रुसमा टाँगिनु भयो। तेस्रो दिन बौरेर तुरुप गर्नुभएको छ। यीशुले तेस्रो दिन बौरेर म परमेश्वरको पुत्र भएर तिमीहरूको लागि आए, म स्वर्ग हुँ भन्नुभएको छ। बाइबल पढ्नुहोस् त, लास्टको पुस्तकले पढेको, लास्टको पुस्तक पढ्नु भयो भने त झन् थोमा भएर काटिनु हुने यीशुलाई लिनेहरूको लागि स्वर्ग यीशु हुनुहुन्छ भनेको छ डाइरेक्ट। यसले गर्दाखेरि हेर्नुहोस् है, ऊ त्यो गहिराइमा हेर्नुहोस् त कस्तो छ, ल हेर्नुहोस्, त्यो चाहिँ भोटेकोशी र सुनकोशी। अनि यस्तो ठाउँलाई हेरेर पनि यीशुलाई विश्वास गर्न सक्नु भएन भने तपाईँ भाइ पास्टर बाउको गाडी हो, पास्टर बाउले ड्राइभर लाइसेन्स चाहिँ दिएकै हो सरकारले, नेपाल सरकारले दामी चलाउनुहुन्छ गाडी। हेर्नुहोस् न कति मिठो छ
लाइसेन्स त मैले 42 सालमा लिएको हजुर।
बाटो, हेर्नुहोस् न यहाँ। अनि बाटो हेर्दै लाइसेन्स तपाईँले सोध्नु पनि पर्दैन। उता त हाम्रो मधेसको के भन्छ पुलिसले त यो गाडी यस्तोमा चलाएको भनेर भाग्छ, त्यसै लाइसेन्सै सोध्दैन। यत्रो बाटोमा ठुलो गाडी यति मजाले चलाउनुहुन्छ। अनि यस्तो हो क्या, परमेश्वरले धेरै ज्ञान बुद्धि दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँले यीशुलाई विश्वास गर्नुहोस्। तपाईँ यीशुलाई विश्वास गर्दाखेरि तपाईँको जिन्दगी नष्ट हुँदैन। यीशुले भन्नुभएछ, परमेश्वरले मानिसलाई बचाउन यस्तो काम गर्नुभयो, आफ्नो एकलौता पुत्र पनि स्वर्गबाट छोडिदिनु भयो र क्रुसमा थोमा भएर काटिदिनु भयो। ल।
हे प्रभु, हालेलुया।